Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हाम्रो लास्ट टाइमको भिडियोमा चाहिँ हामीले डिटेली डिस्कस गरेका थियौँ है, कुन सेक्टरको अवस्था के छ र हामीले कस्तो स्ट्राटेजी युज गर्ने, हाम्रो लागि बाइङ जोन 1 कुन हुनसक्छ र बेस्ट बाइङ एरिया कुन हुनसक्छ। र हामीले त यो रिजनमै बाइङको लागि इन्डिकेसन दिइसकेका थियौँ है। यो रिजनमै हामीले प्रपर बाइङ इन्डिकेसन पाइसकेका थियौँ र हामीले युट्युबमै है, यहीँनिर छ, यो 2 हप्ता अगाडिको भिडियो छ, नेप्से टेक्निकल एनालाइसिस र बेस्ट स्ट्राटेजी फर नेप्से भनेर आएको छ है। र यहाँनिर एउटा तपाईँलाई चाहिँ एउटा पावरफुल स्ट्राटेजी पनि सेयर गरेको छ है। स्ट्रक्चर म्यापिङ कसरी गर्ने, स्ट्रक्चरलाई हामीले कसरी हेरेर हामीले स्टकमा पनि कमाउन सकिन्छ भनेर हामीले यो एउटा स्ट्राटेजी चाहिँ सेयर गरेको थिएँ है। यो भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर मजाले एकचोटि हेर्न सक्नुहुन्छ है। त्यो स्ट्राटेजी तपाईँले स्टकमा पनि युज गर्ने हो भने चाहिँ एउटा राम्रो पर्फर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ, राम्रो रिजल्ट चाहिँ पाउन सक्नुहुन्छ है। ल, अब त्यो लास्ट टाइमको भिडियोमा हामीले यो जोनहरू है, यो बाइङ जोन 1 र बेस्ट बाइङ एरिया भनेर हामीले मार्क गरेका थियौँ भने ठ्याक्कै त्यही जोनको बाइङ जोन 1मा आएर रियाक्सन आएको छ भने भोल्युममा पनि स्लाइटली इन्क्रिमेन्ट छ है। सो भोल्युममा पनि स्लाइटली इन्क्रिज भएर आएको छ भने कति आएछ त, 14 अर्बको प्लस भोल्युम आएछ है। र यो रेड क्यान्डल, बिग रेड क्यान्डलको भोल्युम चाहिँ कति थियो त, लगभग 13 अर्बको थियो है। सो यो क्यान्डलको भोल्युमलाई पनि बिट गरेर चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन दिएको छ भने राम्रो जोनमा आएर क्यान्डल फर्मेसन चाहिँ दिएको छ है। अब के गर्ने त, कस्तो स्ट्राटेजीमा जाने त भनेर कुरा गरौँ है। सो अब सार्प अप मुभमेन्ट जानको लागि हामी आवरलीमा जान्छौँ है त। आवरलीमा जाँदाखेरि यो लेभल है, यो याद गरेर राख्नु होला, सन्डे यदि यो लेभललाई ब्रेकआउट गर्छ भने, ब्रेकआउट आवरली बेसिसमा यदि ब्रेकआउट गरेर क्लोजिङ बेसिसमै आवरलीमा है, सो 11 बजे र 12 बजे क्लोज गर्दा पनि भयो, 1 बजे क्लोज गर्दा पनि भयो, तर क्लोजिङ क्यान्डलले चाहिँ यसलाई ब्रेक गर्नु पर्यो, ठिक छ। यो जोन भनेको कति हो त भन्दा 2855को जोन है। यो जोनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ कन्फर्मेसन पाउँछौँ हामीले, अब सिधै नै र्याली माथि जान्छ 3000तिर, लगभग 2900देखि 3000सम्म मजाले नै जाने देखिन्छ है त, यदि यसलाई तोड्छ भने, ठिक छ। ल, अब हामी एकचोटि सबै सेक्टरको अवस्था के छ, अब कुन सेक्टरमा चाहिँ राम्रो बाइङ अपर्च्युनिटी दिइरहेछ त्यो पनि डिस्कस गर्छौँ है। र आरएसआई अहिले पनि हामी यो जोनबाट फर्केको छ र आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। आरएसआई 60 भन्दा माथि गइसकेपछि चाहिँ ट्रेडिङ जोनमा छ, हामीले ट्रेडिङको लागि पनि हेर्न मिल्छ भनेर भन्छौँ है। र 60 माथि सस्टेन दिन्छ भने चाहिँ, सस्टेन दिएर कन्सोल्टेट हुन्छ भने चाहिँ सुपर बुल र स्ट्रङ ट्रेन्ड भनेर भन्छौँ है त, ठिक छ। भने आरएसआई 60 भन्दा माथि गयो, फेरि तल आयो, तल आउँदा आरएसआई 60लाई ब्रेकडाउन नदिकनै यही रिजनबाट फर्केर आरएसआई 65मा छ भनेपछि मोमेन्टम चाहिँ राम्रै छ है भनेर इन्डिकेसन चाहिँ पाइरहेछौँ है त। ल, अब हामी एकचोटि सबै सेक्टरको अवस्था हेरौँ है। अब यो हाम्रो बाइङ जोन 1 नै थियो र हाम्रो त यो रिजनतिरै बाइङ गरेका थियौँ भने यो फेरि टेस्ट आउँदाखेरि पनि यो बाइङ जोन 1 थियो भने बेस्ट बाइङ एरिया चाहिँ यो रिजन हो है। यो रिजनमा आउने चान्सेस चाहिँ अलिकति कमै देखिरहेको छु मैले भने अब यही जोन हो हाम्रो बाइङ जोन 1 भने अब यो रिजनमा फेरि बाइङ गर्दाखेरि कसरी गर्ने त भन्दा यो क्यान्डल है, यो क्यान्डलको लो भन्दाले यो रिजनभन्दा पनि तल है, यो रिजनभन्दा तल यदि क्लोजिङ दिन्छ भने चाहिँ बरु ग्याप फिलअप गर्न आउन सक्छ। स्टप लस क्विक ट्रेडरहरूले चाहिँ स्टप लस ट्रेड लिने हो भने चाहिँ यो रिजनभन्दा तल स्टप लस राखेर टार्गेट चाहिँ सेट गरेर माथि जान सक्नुहुन्छ है त। भने यो रिजन नभत्कासम्म अहिले तत्कालै चाहिँ यो ग्याप फिलअप गर्न आउने चान्सेस चाहिँ एकदमै कम देखिरहेको छु है। र तपाईँले स्ट्राटेजी एकदम राम्रोसँग बनाउन सक्नुभयो भने चाहिँ एकदमै राम्रो रिजनमा है, जस्तै यो रिजनहरूमा, ठिक छ, यो रिजनहरूमा मजाले बाइङ गर्न सकिन्छ है। र यो रिजनहरूमा पनि हामीले युट्युबमै है बाइङको लागि इन्डिकेसन दिएको थियो र राम्रो जोनमा एक्जिट पनि गराएर फेरि राम्रो जोनमा आइसकेपछि यो जोनमा एक्जिट गराएर राम्रो जोनमा फेरि बाइङ इन्डिकेसन आएको छ है भनेर इन्फर्मेसन पास पनि गरेको थिएँ है त।
ल, अब हामी चाहिँ सेक्टरको अवस्था के छ त हेरौँ है। र हामीले एउटा स्टकलाई हाइली रिकमेन्ड गरेर आएको है, बारम्बार हाइली रिकमेन्ड गरेर वाच लिस्ट पनि दिएको स्टक थियो र त्यसमा हामीले लगभग लगभग राम्रै रिटर्न चाहिँ हामीले पाइसकेका छौँ है। हिमालयन ब्याङ्क है, हिमालयन ब्याङ्कमा हामीले राम्रो रिटर्न पाइसकेका छ है। लगभग लगभग यो रिजन हुँदाखेरि बारम्बार भनिरहेको थिएँ है, so best time to entry भनेर है। किन यो बेस्ट टाइम टु इन्ट्री थियो त भन्दा यो लोवर रिजन है, यो सबै ब्रेकआउट गरेर लोवर रिजनको लास्ट पुल ब्याकको एफपिजी भएको बेस्ट अर्डर फ्लकमा आएर एकुमुलेसन डिस्ट्रिब्युसनमा मजाले एकुमुलेट है। डेली टाइम फ्रेममै यहाँनिर हेर्न सकिन्छ, यसरी एकुमुलेसन भएको देखिन्छ है भनेर बारम्बार हामीले यो बेस्ट टाइम टु इन्ट्री भनेर भनिरहेको थिएँ है। ठिक छ। अब यहीँ हेर्ने हो भने के देखिन्छ त भन्दा यो रिजनमा अहिलेबाट हेर्ने हो भने नि राम्रो रिटर्न चाहिँ यसले दिइसकेको छ है। ल, हामी एकचोटि क्यालकुलेट गरौँ कति पर्सेन्ट चाहिँ अहिलेसम्म रिटर्न हामीले पाइसकेका छौँ। यो रिजन लोवर रिजनबाट हेर्छौँ भने ओके, ल 16% लगभग लगभग 16 टु 17% हामीले वान विकमै गेन गरिसकेका छौँ है। जो जसले हाम्रो भिडियो हेरेर किन्नु भएको छ धेरै धेरै बधाई छ है त तपाईँहरूलाई। ल, अब हामी एकचोटि सेक्टर वाइज जाउँ। ओके, ल ब्याङ्किङ सेक्टरै हेरौँ। ब्याङ्किङ सेक्टर एकदमै राम्रो छ है र हामीले लास्ट टाइमको भिडियोमा पनि एकदमै बेस्ट बाइङ एरिया हामीले ड्र गरेका थियौँ है। सो यो रिजन हाम्रो बेस्ट बाइङ एरिया हुन्छ भनेर हामीले क्लियरली नै भनेको थिएँ है। यो रिजनतिर हामीले आयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। किन त भन्दा यो माथिको ट्रेन्ड लाइन पनि यसले चाहिँ ब्रेकआउट दिइसकेको थियो है। सो यो ट्रेन्ड लाइन पनि ब्रेक दिइसकेको थियो भने मजाले टेस्ट आयो, त्यसपछि फेरि र्याली आयो भने भोल्युम पनि स्लाइटली इन्क्रिज छ है। एकदम राम्रो भोल्युमको साथ breakout, breakdown, breakout test successful भएको छ है। सो अब यो रिजनलाई क्विकली ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ एउटा राम्रै टार्गेट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अहिलेलाई क्विकली नै यो लेभलसम्म चाहिँ मजाले जाने देखिन्छ है त। भने मिड टर्म टार्गेट कहाँसम्म राख्न सकिन्छ त ब्याङ्किङ सेक्टरलाई भन्दा चाहिँ यो रिजनसम्म है त। यो रिजनसम्म एकदमै मजाले होल्ड गर्न सकिने देखिरहेको छ अहिले ब्याङ्किङको कन्डिसन हेर्दा है। र ब्याङ्किङ सेक्टर हेर्ने हो भने आरएसआई 70मा छ है, नेप्सेमा भन्दा पनि स्ट्रेन्थ धेरै देखिरहेको छ ब्याङ्किङ सेक्टरमा है त। ल, banking sector best buying area यो रिजन थियो। यो रिजनमा हामीले बारम्बार बाईको लागि रिकमेन्ड गरेका थिएँ है। र त्यसपछि अहिले पनि ब्रेकआउट पछि यो टेस्टमा रिइन्टरको लागि पनि हेर्न सक्नुहुन्छ, किनकि पावरफुल जोन ब्रेकआउट गरिसक्यो भनेर मैले इन्डिकेसन दिएको थिएँ है। ल, त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। ओके, ल डेभलपमेन्ट ब्याङ्क हेर्दा के देखिन्छ त? डेभलपमेन्ट ब्याङ्क यो ग्रिन क्यान्डल सस्टेन चाहिँ दिइरहेछ भने भोलि एउटा ग्रिन क्यान्डल फर्मेसन दिन्छ भने यही क्यान्डलको लो है त। ओके, यही क्यान्डलको लो स्टप लस राखेर चाहिँ तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ है त। यो रिजनभन्दा तल स्टप लस र टार्गेट कति राख्ने त भन्दा यो रिजन फर्स्ट टार्गेट है त। सो यो रिजन फर्स्ट टार्गेट लगभग लगभग यही रिजन फर्स्ट टार्गेट देखिन्छ, त्यसपछि सेकेन्ड टार्गेट यो अप्पर रिजन देखिन्छ है त। अब यो रिजन किन चाहिँ फर्स्ट टार्गेट राखेको हो त भन्दा यो रिजनमा यसरी यो ट्रेन्ड ब्रेक भएको एरिया हो है। यहाँनिर सार्पली अप गएको ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन भएको एरिया भएकोले यो रिजनमा कुन क्यान्डलले ब्रेकडाउन दिएको त? यो क्यान्डलले है। सो पावरफुल रेसिस्टेन्ट एरिया चाहिँ हो है त। टार्गेट चाहिँ त्यो रिजनसम्म राखेर स्टप लस राखेर चाहिँ लिन चाहिँ सक्नुहुन्छ है। आरएसआई 64मा छ भनेपछि ट्रेडिङ जोनमा चाहिँ छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है त। ल, अब फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरले यो सप्लाई जोन पार नगरेसम्म चाहिँ सेफ इन्ट्री चाहिँ हुँदैन है। अब एकदमै स्ट्रिक्टली स्टप लस लिने हो भने चाहिँ यो जुन यो ग्याप फिलअप गर्न आएको छ यही ग्यापको लो स्टप लस राखेर टार्गेट नजिक राखेर जाने हो भने सकिन्छ। तर सेफ इन्ट्री चाहिँ अहिलेलाई तत्कालै चाहिँ यो रिजनलाई नै इन्टायर यो विक बनाएको रिजनलाई नै ब्रेकआउट गरिसकेपछि चाहिँ बल्ल चाहिँ अलिकति हामीले सेफ इन्ट्री गर्न सक्छौँ है त। ल, त्यसपछि होटल सेक्टर हामीले बारम्बार बेरिस मोमेन्टमा छ है, यो ठ्याक्कै रेसिस्ट्यान्टमा छ, यो रिजनमा चाहिँ रेसिस्ट्यान्ट लिन्छ नै भनेर कुरा गरिरहेको थियौँ भने अब यो रिजनतिर आउँदा कस्तो रियाक्सन आउँछ हेरौँ होला है त।
यो रिजनमा आउँदाखेरि यदि ग्रिन क्यान्डल फर्मेसन दिएर अर्को ग्रिन क्यान्डलले भ्यालिड दिन्छ भने चाहिँ यहाँनिर स्टप लस ट्रेड लिन सक्नुहुन्छ भने अहिले तत्कालै इन्ट्रीको लागि त्यस्तो राम्रो सेटअप चाहिँ बनाइहालेको चाहिँ छैन है। अब यो ग्याप फिलअप गर्न चाहिँ आउँदैछ है त। हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरले राम्रै टार्गेटहरू हिट गरेर माथि गइरहेछ भने भोल्युम पनि एकदमै राइजिङ छ, सो राम्रै देखिरहेछ अहिलेसम्म है। सो अब हाइड्रो पावर सेक्टरमा एकदमै सार्प अप गइसकेको छ, तर हामी अहिले टार्गेटको जोनतिर छौँ है, त्यो चाहिँ बिर्सिनु भएन है। सो हाइड्रो पावर सेक्टर ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा छौँ भने अब यसमा पहिल्यै इन्ट्री गरिसक्नु भएकोहरूले चाहिँ यो जोनलाई कस्तो रियाक्सन दिन्छ, यो जोनलाई क्लियरली ब्रेकआउट दिन्छ कि दिँदैन हेर्नुपर्ने छ है त। यो माथिको रिजनदेखि यो विक मार्किङ गरेको है मैले, यो रिजनसम्म जान चाहिँ मजाले जान सक्ने पोसिबिलिटी चाहिँ हाई देखिरहेको छ है। भने अब एकदमै स्ट्रिक्टली स्टप लस राख्ने हो भने यही क्यान्डलको लो स्टप लस राखेर यहीँ टार्गेट राखेर जान सक्नुहुन्छ, तर सेफ इन्ट्री अलि तत्कालै चाहिँ देखिरहेको चाहिँ छैन है। अब यो रिजनमा मुभमेन्ट चाहिँ छ, तर स्टप लस ट्रेड लिने हो भने चाहिँ यो क्यान्डलको लो स्टप लस राखेर है, यही क्यान्डलको लो स्टप लस राखेर टार्गेट चाहिँ यो रिजन फर्स्ट टार्गेट भनेर राख्न सक्नुहुन्छ है। फेरि यो रिजनलाई यदि ब्रेकआउट गर्छ भने चाहिँ हाइड्रो पावर चाहिँ अल टाइम हाईतिर जाने देखिन्छ है। सो अल टाइम हाईतिर जाने देखिन्छ, त्यसपछि चाहिँ एउटा राम्रै बुल सुरु हुनसक्छ है त हाइड्रो पावर सेक्टरमा पनि। भने अहिले हामीले फर्स्ट टार्गेट भनेर चाहिँ सेट गर्न चाहिँ सकिन्छ यो रिजन है त, ठिक छ। ओके, यो रिजन हाम्रो फर्स्ट टार्गेट छ। सो स्टप लस ट्रेड लिने हो भने चाहिँ जान चाहिँ सकिन्छ, किनकि आरएसआई 68मा छ भनेपछि अफकोर्स ट्रेडिङ जोनमा छ, ट्रेड गर्न सक्नुहुन्छ है भनेर चाहिँ इन्डिकेसन चाहिँ पाइरहेको छौँ है त। ल, इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरले यो सपोर्ट जोन भत्काको एरियातिर रेसिस्ट्यान्ट लिएर तल आयो भने बेस्ट बाइङ एरिया यही नै थियो है। र हाम्रो लास्ट टाइमको भिडियोमा यो जोनमा आउँछौँ भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, स्टप लस यो जोनभन्दा तल राखेर है, यो इन्टायर जोनभन्दा तल राखेर भने अलिकति सेफ साइड नै देखिन्छ है यो, किनकि यसले मजाले यो साइडवेज प्याटर्नलाई ब्रेकआउट गरिसकेको छ भने ब्रेकआउट गरेर टेस्ट आउँदाखेरि भोल्युमले पनि साथ दिएको छ है त। इन्भेस्टमेन्ट सेक्टर पनि हेर्न सक्नुहुन्छ, तर टार्गेट 1 चाहिँ केलाई राख्ने हो त? टार्गेट 1 यसलाई राख्ने हो, टार्गेट 2 यसलाई राख्ने हो है त। ओके, लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि पोजिटिभै देखिन्छ। यो रिजन हाम्रो बाइङ एरिया नै हो, इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भने अब यो रिजनबाट रिजेक्सन दिएको छ है, यसले यो रिजनबाट चाहिँ रिजेक्सन दिएको छ भने यसलाई नै फर्स्ट टार्गेट राखेर है अब यो रिजनतिर किन्न चाहिँ सक्नुहुन्छ। टार्गेट चाहिँ यही रिजन, अल्टिमेट टार्गेट चाहिँ यो रिजनलाई राख्न सक्नुहुन्छ तपाईँले भनेर देखिन्छ है त। ओके, ल ठिकै देखिरहेको छ है त पोजिसन। ओके, यो रिजन ट्रेन्ड लाइन ब्रेक पनि भइसकेको छ, टेस्ट पनि आइसकेको छ, यो एरिया चाहिँ बाइङ एरिया हो भन्ने देखिन्छ भने यो रिजन हाम्रो पहिल्यै काम गरिसकेको छ। ल ठिक छ। ल ओके, ल यो रिजनमा टेस्ट आउँदाखेरि यो इन्ट्रीको लागि हेर्न चाहिँ सक्नुहुन्छ है। र आरएसआई 63मा छ, अफकोर्स ट्रेडिङ जोनमा छ भनेर देखिन्छ। ट्रेडको लागि हेर्न सक्नुहुन्छ, टार्गेट चाहिँ यो रिजन राखेर जानु होला है त। ल म्यानुफ्याक्चर सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टर चाहिँ अलिकति नेगेटिभ देखिरहेको छ है, आरएसआईमा बेरिस डाइभर्जेन्स देखिरहेको छ र ठ्याक्कै यही जोनमा छ है, सपोर्ट जोनमै चाहिँ छ। अब यो सपोर्ट जोन जोगाएन भने चाहिँ अलिकति तल आउने देखिन्छ भने अब यहाँनिर भोलि है, भोलि म्यानुफ्याक्चर सेक्टरले पनि यदि यो ग्रिन क्यान्डललाई यो ग्रिन क्यान्डलभन्दा माथि नै क्लोजिङहरू है, अझ कन्फर्मेसनको लागि यो रिजन हेर्न सकिन्छ होइन, अलिकति इमिडिएटली म जान्छु तर स्ट्रिक्टली स्टप लस लिन्छु भने योभन्दा माथि नै क्लोजिङ दिन्छ भने चाहिँ यो क्यान्डलको लो स्टप लस है त, यो क्यान्डलको लो स्टप लस अथवा यो ग्याप अलिकति रिस्क साइड मेन्टेन गर्ने हो भने चाहिँ यो ग्यापभन्दा पनि तल स्टप लस राखेर चाहिँ माथि जानुपर्ने हो है, माथि जाने स्ट्राटेजीमा जानु होला है त। यो ग्यापभन्दा तल स्टप लस, अलिकति रिस्क टु रिवार्ड रेसियो मिल्छ मिल्दैन हेरेर ट्रेड गर्नु होला है त। अलिकति राम्रो साइड चाहिँ देखिरहेको छैन म्यानुफ्याक्चर सेक्टर चाहिँ, तर यो सपोर्ट जोन जोगाएसम्म चाहिँ धेरै नै राम्रो छ। सपोर्ट जोन जोगाउँदैन भने चाहिँ अलिकति फल आउन सक्ने पोसिबिलिटी चाहिँ हायर चान्सेस देखिरहेको छु है त। अब यो रिजनमा सस्टेन दिन्छ भने चाहिँ कि एकदम इमिडिएटली एक्सन लिने हो भने चाहिँ यही क्यान्डलको लो स्टप लस राखेर जान सक्नुहुन्छ। अलिकति म रिस्क अलिकति धेरै लिन्छु, रिवार्ड पनि आउन सक्छ भन्ने पोसिबिलिटी छ भनेर तपाईँलाई लाग्छ भने चाहिँ यो ग्यापभन्दा तल स्टप लस राख्नु होला है त।
ल, माइक्रो फाइनेन्स सेक्टर हेरौँ। ओके, माइक्रो फाइनेन्स सेक्टर ठिक छ है। माइक्रो फाइनेन्स सेक्टर पनि ठिकै देखिरहेको छ भने यो रिजनतिर तपाईँले इन्ट्रीको लागि हेर्न चाहिँ सक्नुहुन्छ है त। इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भने भोलि कन्फर्मेसन पाउँछौँ है। भोलि यदि यो रिजनको यो क्यान्डल है त, यो क्यान्डलको हाई, यो क्यान्डलको हाई है त, यो क्यान्डलको हाईलाई यदि ब्रेक गर्छ र अर्को क्यान्डलले यो क्यान्डललाई पनि ब्रेक गर्छ है त। यहाँनिर एउटा इन्डिसिजन क्यान्डल बनाएको छ भने यो क्यान्डलको माथि क्लोजिङ दिने बित्तिकै डिसिजन लिन पनि सक्यो। कन्फर्मेसनको लागि यो रिजनलाई, यो माथिको ट्रेन्ड लाइनलाई, यो मैले तानेको लाइनलाई ब्रेकआउट दिन्छ भने कन्फर्मेसन पाउँछौँ, इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होइन, यो डिसिजन क्यान्डल यो क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने पनि लिन चाहिँ मिल्छ। कसरी लिने त? यो लोभन्दा स्टप लस राखेर है त। इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेर देखिरहेको छ। आरएसआई 61मा चाहिँ छ है त, भने 60 भन्दा माथि छ, ट्रेडिङ जोनमै चाहिँ छ है। होटेल सेक्टर र अलिकति म्यानुफ्याक्चर सेक्टर चाहिँ अलिकति राम्रो मोमेन्टम चाहिँ क्रिएट चाहिँ गरेको छैन है। होटेल सेक्टर पनि अलिकति यो रेसिस्टेन्ट जोनबाट तल आउँदैछ। अब यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नु होला है। यो रिजनमा राम्रो रियाक्सन आउँछ, ग्रिन क्यान्डल फर्मेसन दिन्छ, भोल्युममा राइजिङ आउँछ भने चाहिँ ओके, त्यसपछि चाहिँ हामीले हेर्न सक्नुहुन्छ भन्ने देखिन्छ। र होटेल सेक्टर 60 भन्दा तल छ, 60 ब्रेकडाउन दिइसकेको छ, 55मा छ, नन ट्रेडिङ जोनमा छ है त। ओके, लाइफ इन्सुरेन्स हेरिसक्यो, म्यानुफ्याक्चर पनि भयो, माइक्रो फाइनेन्स पनि भयो। ओके, ल नन लाइफ सेक्टर पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। पहिलाको ग्याप फिलअपलाई मजाले ग्याप पनि फिलअप गर्यो र यसलाई ब्रेकआउट पनि गर्यो। यो चाहिँ यो एरिया भनेको बेस्ट बाइङ एरिया हो है। अब यहाँनिर बेस्ट केस सिनारियो, अब वर्स्ट केस सिनारियोमा चाहिँ यो ग्याप फिलअप गर्न आउन सक्छ है भनेर पोसिबिलिटी लिएर पनि जान सक्नुपर्छ भने अलिकति सेफ साइड नै देखिरहेको छ। यो रिजनमा इन्ट्री गर्ने हो भने चाहिँ टार्गेट कहाँ राख्ने त भन्दा यो रिजन है त। यो रिजन किन त भन्दा यहाँनिर ग्याप बनाएको छ, यो ग्याप फिलअप गर्दाखेरि कस्तो रियाक्सन आउँछ हेर्नु होला है। यो रिजनमा, यो रिजनसम्म टार्गेट राखेर चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ भनेर नन लाइफ सेक्टर पनि पोजिटिभ देखिरहेको छ है त। र आरएसआई 60 भन्दा पनि माथि छ, 66मा छ भने चाहिँ ट्रेडिङ जोनमा अफकोर्स छ है त। ल, त्यसपछि अर्डर सेक्टर हेरौँ। अर्डर सेक्टर अहिले ठ्याक्कै ग्याप फिलअप गरिरहेको छ है त। ग्याप फिलअप गरिरहेको छ भने यसमा ग्याप फिलअप गरेर भोलि ग्रिन क्यान्डल फर्मेसन दिएर राम्रो भोल्युमहरू साथ दिन्छ भने चाहिँ त्यही ग्रिन क्यान्डलको लो स्टप लस राखेर टार्गेट चाहिँ कहाँ राख्न सक्नुहुन्छ त भन्दा यो रिजन है, यही ट्रेन्ड लाइनको आसपासमा राख्ने फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट चाहिँ यो अप्पर रिजन है त। अहिले यही च्यानलमा गइरहेको हिसाबले चाहिँ यदि यो रिजन पनि जोगाउँदैन भने फेरि एकचोटि यो लेभलसम्म ट्याप गरेर अनि बल्ल यसरी जान सक्ने पोसिबिलिटी पनि हाई छ है त। भने ग्याप फिलअप गरिसकेको छ, भोलि ग्रिन क्यान्डल फर्मेसन दिन्छ भने यदि राम्रो ग्रिन क्यान्डल फर्मेसन दिन्छ, भोल्युममा राइजिङ आउँछ भने चाहिँ त्यही ग्रिन क्यान्डलको लो स्टप लस राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है भनेर देखिरहेको छ है त अदर सेक्टर पनि। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। हजुरको कुनै पनि स्टकमा लस छ, कुनै पनि स्टकको प्रब्लमहरू छ, के गर्दा ठिक हुन्छ, सजेसन चाहिन्छ भने चाहिँ मजाले स्टकहरू कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है। र भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ल, thank you so much for love reaction है निर्मला श्रेष्ठजी। Okay, genuine analysis as always भन्नुभएको छ। ल, thank you so much है सोफियाजी। ओके, ल बिएचएल र केबिएलको सेलिङ टार्गेट भनिदिनुहोस् न भनेर भन्नुभएको छ। ओके, ल हेरौँ है त। ओके, बिएचएल र केबिएलको भन्नुभयो है। ओके, ल बिएचएल हामीले धेरै अगाडिदेखि हेरिरहेको स्टक है र यो स्टक होल्डिङ गर्नेहरूलाई पनि बधाई छ है त, किनकि यो जोनलाई पनि ब्रेकआउट गरिसकेको छ है त, ब्रेकआउट गरिसकेको छ। र हामीले बारम्बार यो जोनतिर हुँदा हामीले होल्डिङहरू देखाइरहेको थियो है, राम्रो होल्डिङ छ, 1.5 करोड किता होल्डिङ भनेको न त जोक है, राम्रो होल्डिङ चाहिँ छ। अब यहाँनिर हेर्न सकिन्छ बिएचएल। ओके, ल त टोटल 3 इयर्सकै डाटा एकचोटि हेरौँ। ल, 1 डेकै डाटामा लाख लाख किता देखिन्छ है। ओके, ल ओभरअल होल्डिङ हेर्ने हो भने 1 करोड 61 लाख है, 1 CR 61 lakh है, 1 करोड 61 लाख किता छ।
लगभग लगभग 234को एभरेज प्राइसमा है। र 42सँग छ 12 लाख किता, 224को एभरेज प्राइस छ। 49सँग 9 लाख किता छ। लगभग लगभग धेरैसँग 8-9 लाख, 8-9 लाख किता छ भने राम्रो किता चाहिँ छ है, राम्रो किता छ। सो होल्डिङ राम्रो छ भनेपछि यो लेभलमा मजाले नै एकुमुलेट गरेको देखिन्छ र यसमा राइट सेयर आउने पनि कुरा छ भने अब यसको डिरेक्टली टार्गेट नै यो रिजन हुन्छ है त। अब यो रिजनमा जाँदाखेरि बिचमा यसरी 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 पनि जान सक्ला र डिरेक्टली पनि जान सक्ला, तर हाम्रो फर्स्ट टार्गेट के के देखिन्छ त? अब यसको 270देखि 80को लाइन भनेको एउटा ब्युटिफुल टार्गेट हुन्छ है त। यो रिजनमा यदि यसरी ठोकेर फेरि यसरी ठोकेर अनि बल्ल यसरी जान सक्ने पोसिबिलिटी हुनसक्छ, अथवा यही रिजनमा कस्तो रियाक्सन आउँछ, यहाँनिर गएर प्रफिट बुकिङ गर्ने हो कि के गर्ने, अब त्यति बेला कस्तो हुन्छ त्यति बेला कमेन्ट डाउन गर्नु होला, अपडेट दिन्छु है त। बिएचएलको राम्रै देखिन्छ है। अब यसले ब्रेकआउट गरिसकेको छ, ब्रेकआउट गरेर टेस्ट आउँछ भने पनि ठिकै देखिन्छ भने टार्गेट चाहिँ अब तपाईँको टार्गेट कहाँ राख्ने भन्ने क्वेसन थियो, यो रिजनसम्म टार्गेट राख्न सक्नुहुन्छ है त। ल त्यसपछि केबिएल पनि भन्नुभएको थियो है। ओके ल केबिएल हेरौँ। ल कुमारी ब्याङ्क हेर्ने भने के देखिन्छ त? एउटा पावरफुल सप्लाई रिजन यही रिजनतिर छ, यही रिजनको आसपासमा देखिन्छ, जुन यो क्यान्डलको ब्रेकडाउन भएको एरिया भने यसले यो लेभलसम्म चाहिँ जान सक्छ है त। अब डिरेक्टली माथि गइरहेछ, अब यो सप्लाई जोनलाई कस्तो रियाक्सन दिन्छ, जस्तै यसमा के हुनसक्छ त? भोल्युमहरू राइजिङ छ, ब्याङ्किङ सेक्टर पोजिटिभ छ। अब जसरी यसरी ब्रेकआउट गरेर यसरी टेस्ट गरेर अनि यो दुईवटा टार्गेट हिट गर्न सक्ने पोसिबिलिटी चाहिँ छ है त। कुमारी ब्याङ्कमा पनि पोटेन्सियल चाहिँ छ भने अहिले फर्स्ट टार्गेट तपाईँले यो रिजनमा राख्न सक्नुहुन्छ, यो रिजनमा राख्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट चाहिँ यो रिजनसम्म राखेर चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ है त। भने कुमारी ब्याङ्कमा के छ त अहिले रिसेन्ट टाइममा के के भइरहेछ त्यो पनि हेरौँ है त। ओके कुमारी ब्याङ्क, ल कुमारी ब्याङ्कको लगभग लगभग अहिले 1 मन्थभित्रमा के भयो त हेरौँ है त। ल 1 मन्थको भित्र हेर्दा 58ले 10,60,000 किता किनेर 10,26,000 किता चाहिँ बेचिसकेको छ है भनेर इन्डिकेसन पाउँछौँ भने 48सँग छ लगभग लगभग 6,41,000 युनिट्स भनेपछि यहाँनिर अहिले 48ले यहाँ 2,18,000 युनिट्स पनि बेचेको छ भनेपछि 48सँग अलिकति होल्डिङ छ, 58ले बेचिसकेको छ एक महिनामा भने अर्को 77ले पनि ओके ल 77 र 48ले चाहिँ राम्रो किताब होल्डिङ गरिरहेको छ अहिलेसम्म भने 42ले यहाँ किनेको जति बेचे पनि छ भने यहाँनिर 2 लाख एक्स्ट्रा बाइङ देखियो। ओके ल एकुमुलेसन छ है, एकुमुलेसन छ भने 48 र 77 देखियो एक महिनाको होल्डिङ हेर्दाखेरि है त। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि 58ले चाहिँ किनेको जति बेची पनि सकेको छ है त। केबिएल ल एकचोटि 1 मन्थको डाटा हेरौँ। ल एक दिनमै 77ले है, अघि हामीले हेरे पनि थियो 77सँग होल्डिङ पनि राम्रो छ। ल 1 मन्थको डाटा हेर्दा त्यही 77 र 48सँग छ 5,80,000 युनिट्स 215को एभरेज प्राइस र 48को 2,10,000 युनिट्स छ भने 4,23,000 युनिट्स छ 210को एभरेज प्राइसमा भने एक महिनामै 20 लाख किता उठाएको छ 207को एभरेज प्राइसमा है त। भने टोटल ओभरअल होल्डिङ हेर्ने भने चाहिँ 3 इयर्सको डाटा हेर्दा कसँग छ त मेजर होल्डिङ भन्दा 58सँगै छ, 48,69,000 युनिट्स छ 207को एभरेज प्राइसमा भने 1 करोड किता छ 205को एभरेज प्राइसमा है त। भनेपछि यहाँनिर के देखिन्छ त भन्दा राम्रै होल्डिङहरू चाहिँ छ है। भने अब यसले टार्गेट चाहिँ यो रिजन हो, यो टार्गेटलाई ब्रेकआउट गर्छ नि यसरी यसरी मुभ जान सक्छ, होइन भने चाहिँ यो रिजनमा कस्तो रियाक्सन आउँछ हेर्नुहोस् होला है त। टार्गेट 1 टार्गेट 2 राख्न सक्नुहुन्छ र टार्गेट 3 भनेर अल्टिमेट टार्गेट तपाईँले अहिलेको लागि चाहिँ यो विक मार्किङको अप्पर रिजनसम्म राख्न सक्नुहुन्छ है त। ल अब नेक्स्ट कमेन्टमा जाउँ। ओके ल एनजिपिएल र आरएसडिसी हेरिदिनुहोस् न है सर भन्नुभएको छ, हेरिदिनुहोस् त भन्नुभएको छ। बाइङको लागि कि सेलिङको लागि हेरिरहनु भएको हो तपाईँले, त्यो पनि खुलाइदिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो है। ओके ल एनजिपिएलको हेरौँ है त। एनजिपिएलले आफ्नो टार्गेट हिट गरेको देखिन्छ है, यो ट्रेन लाइनको टार्गेट हिट गरेको छ। अब टेस्ट आउँदैछ भने यो रिजनलाई पनि ब्रेकआउट गरेको छैन। यो एरियातिर अब तपाईँले बाइङको लागि हेरिरहनु भएको हो भने चाहिँ अब यो रिजनतिर कस्तो रियाक्सन आउँछ, यहाँनिर एउटा ग्याप पनि छ है। सो यो रिजनसम्म यसरी टेस्ट आउन पनि सक्छ है त। यो ठ्याक्कै अलिकति रिजेक्सन दिएको चाहिँ छ, ट्रेन्ड लाइनको रिजेक्सन दिएको छ भने अब यसको अलिकति अनएडजस्टेड चार्टमा है, अब यहाँ हेर्ने हो भने एडजस्टेड चार्ट हेर्ने हो भने चाहिँ यो बुलमा देखिरहेछ, यसको ब्याक डाटा देखिरहेको छैन भने यसले राइट सेयरहरू दिएको छ, प्राइसहरू एडजस्ट भएको देखिन्छ है। त्यही भएर हामीले अलिकति डिटेलमै हेर्नुपर्ने हुन्छ है। ल ओके, यसको के देखिन्छ त भन्दा अहिले यसको टार्गेटमै छ त भन्दा छ है। सो हाम्रो ट्रेन्ड लाइनको टार्गेट पनि थियो र ठ्याक्कै हाम्रो यो जुन ग्याप बनाएको रिजनतिर चाहिँ पुगेको रहेछ है। सो अलिकति सप्लाई जोनमा चाहिँ छ है भनेर इन्डिकेसन चाहिँ पाइरहेछ एनजिपिएलमा है त। त्यही भएर यो रिजनबाट फल पनि आयो भने अब यो अलिकति ग्याप फिलअप गर्न आउन सक्छ है भन्ने मेरो प्रस्पेक्ट मैले गर्ने एनालाइसिसबाट देखिरहेको छ है त। यो ग्यापसम्म आउन पनि सक्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है त। अनएडजस्टेड चार्ट हेर्ने हो भने चाहिँ यो ठ्याक्कै अलिकति सप्लाई रिजनतिर छ। यदि यसलाई क्लियरली यो बाउन्ड्री क्लियर गर्छ भने चाहिँ बरु यसले नेक्स्ट टार्गेट चाहिँ क्विकली नै यो रिजनहरूसम्म मजाले जान सक्ने पोसिबिलिटी देखिन्छ है त। त्यसपछि चाहिँ 510 देखि 20 सम्म टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है यो रिजनसम्म, ठिक छ। भने अहिले ठ्याक्कै हामी सप्लाई जोनमा छौँ भनेर देखिन्छ एनजिपिएल है त। अब एनजिपिएलमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ त्यो पहिला हेरौँ है। एनजिपिएल, ओके ल, एनजिपिएलको पहिला विकली डाटा हेरौँ के छ त एकचोटि। ल विकली डाटा हेर्दा एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन धेरै देखिरहेछ है। किन्ने साइडभन्दा बेच्ने साइड धेरै देखिरहेछ भने 44ले 31 सिआर एक्जिट गरिसकेको छ, 33ले पनि 25 सिआर एक्जिट गरिसकेको छ भने किनेको साइडमा 18 सिआर र 14 सिआर इन्ट्री छ है त। सो बाइङ साइडभन्दा सेलिङ साइड अलिकति ज्यादा देखिरहेको छु भने यो हिसाबले हेर्ने हो भने चाहिँ हप्ताको हिसाबले हेर्ने हो भने चाहिँ यो ग्याप चाहिँ फिलअप गर्न आउन सक्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है त। ल नेक्स्ट कमेन्टमा जाउँ। आरएसडिसी हेरिदिनुहोस् न है सर भन्नुभएको छ। ओके ल, आरएसडिसी भनेर हेरौँ है त। ल आरएसडिसीको के छ त एकचोटि हेरौँ है। ओके, यसमा हामीले सेभ गरेर राखेको हेरौँ है। आरएसडिसी, ल ओके, आरएसडिसी के देखिन्छ त यो प्यारलल च्यानलमा हिँडिरहेछ भने ठ्याक्कै सप्लाई रिजनमा सप्लाई फेस गरेर तल आएको छ है। भनेपछि अहिले के देखिन्छ त तपाईँले अब के को लागि हेरिरहनु भएको हो त्यसमा म्याटर गर्छ है। बाइङको लागि हेरेर आयो भने एउटा सपोर्ट जोन यो रिजनतिर बस्छ, यो ठ्याक्कै यो रिजनको पिओसीको रिजन देखिन्छ, पोइन्ट अफ कन्फ्लुएन्स है। ठ्याक्कै यो रिजनतिर पोइन्ट अफ कन्फ्लुएन्समा यो पिओसीको लेभलमा सपोर्ट लिन्छ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बाइङको लागि। होइन भने चाहिँ अलिकति यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ यसरी जान पनि सक्छ है त। अहिले ठ्याक्कै अहिले के देखिन्छ त भन्दा अहिले सपोर्ट जोनतिर आउन लाग्छ है। सिम्पली हेर्दाखेरि सपोर्ट जोनतिर चाहिँ आइरहेको छ र क्यान्डलले पनि के देखिन्छ त भन्दा यो ग्याप चाहिँ फिलअप गरिसकेको छ है त। यो ग्याप फिलअप गरिसकेको छ, ग्याप फिलअप गरिसकेको छ, तर ग्रिन क्यान्डलमा माथि लिक्विडिटी लिएको छ है त। यो जुन विक बनाएको छ यो चाहिँ राम्रो कुरा होइन है। सो सेलर्सहरू एकदमै हाबी देखिन्छ भने यो भनेको बायरलाई ट्र्याप गरेको भन्ने देखिन्छ है त। यो रिजन भनेको बायरलाई ट्र्याप गरेको भनेर देखिन्छ, ठिक छ। भनेपछि अलिकति तल आउन सक्ने पोसिबिलिटी हायर देखिरहेको छु भने अब तपाईँले सेफ साइड इन्ट्रीको लागि हेरिरहनु भएको हो भने चाहिँ यो रिजनलाई यो ट्रेन्ड लाइनको आसपासमा आएर कस्तो रियाक्सन आउँछ हेर्नु होला। होइन यसलाई अलिकति ब्रेकडाउन दिन्छ भने चाहिँ यसरी टेस्ट गरेर फेरि यो रिजन ट्याप गरेर अनि बल्ल चाहिँ बिस्तारै हेर्न, त्यसपछि चाहिँ बल्ल मुभ आउन पनि सक्छ है त। अब हेर्ने हो भने चाहिँ अलिकति राम्रो चाहिँ देखिरहेको चाहिँ छैन है त। र आरएसआई पनि 60 भन्दा तल छ भने चाहिँ के देखियो त ट्रेडिङ जोनमा छैन भन्ने देखिन्छ। आरएसआईले 60लाई ब्रेकडाउन दिएर यसले यहीँनिर सेल सिग्नल जेनेरेट गरिसकेको थियो है। सेल सिग्नल जेनेरेट गरिसकेको थियो भने अब यो विक बनाएको हिसाबले अलिकति तल आउँदाखेरि यो रिजन राम्रो सस्टेन दिन्छ भने चाहिँ यो लोभन्दा तल स्टप लस राखेर तपाईँले यो च्यानलको हाईलाई टार्गेट राख्न सक्नुहुन्छ अथवा यही रिजन टार्गेट राख्न सक्नुहुन्छ है त, ठिक छ।
अब सिम्पली हेर्ने हो भने चाहिँ के क्लु निस्क्यो त? यदि यो रिजनमा सस्टेन दिन्छ भने यो लोभन्दा तल स्टप लस राखेर यो लेभलतिर इन्ट्रीको लागि हेर्न सकिन्छ, तर सस्टेन दिनु पऱ्यो है त, होइन भने चाहिँ अलिकति फल आउन सक्छ है त। ल, अब आरएसडिसीको चाहिँ के छ त एकचोटि हेरौँ है। आरएसडिसी, ल आरएसडिसीको हेर्ने भने चाहिँ ओके, एकुमुलेसन साइडभन्दा डिस्ट्रिब्युसन साइड धेरै देखिरहेको छ एक हप्ताको टाइम फ्रेममा भने 1 मन्थको टाइम फ्रेममा के छ त? ओके, 1 मन्थको टाइम फ्रेममा पनि किनेको जति बेच्या पनि छ है। 58ले 8000 किता किन र ज्यादा बेचेको छ, अलि धेरै बेचेको देखिन्छ है त। बाइङ साइडभन्दा सेलिङ साइडै अलिकति धेरै देखिरहेको छ है, विकलीमा पनि मन्थलीमा पनि। भनेपछि मेजर होल्डिङ चाहिँ कसँग छ त आरएसडिसीको र कति प्राइसको एभरेज प्राइसमा छ त, त्यो पनि हेरिदिन्छु है त। आरएसडिसी, ल टोटल ओभरअल 3 इयर्सको डाटा एकचोटि हेरौँ है त। 3 इयर्सको डाटा हेर्दा लाख किता चाहिँ कसैसँग पनि देखिएन भने सबैको मिलाएर चाहिँ 5,70,000 युनिट्स छ, 717को एभरेज प्राइस देखिन्छ है त। ओके, र लाख लाख किता भएको जति सबै बेचिसक्यो होला है। सो अब सिम्पल्ली हेर्ने हो भने चाहिँ यो रिजनतिर आउँछ, यो रिजनमा आएर कस्तो क्यान्डल फर्मेसन दिन्छ होइन, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने चाहिँ किन्नलाई हतार नगर्नु, हेरेर हो भने चाहिँ है त। ल नेक्स्ट कमेन्टमा जाउँ। एसएसएचएल र एनडब्लुसिएलको टार्गेट भन्नुभएको छ। ओके, ल हेरौँ है त। एसएसएचएल, अब मैले यसरी जुन यो एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दै तपाईँहरूको भिडियोहरू बनाइराख्दाखेरि चाहिँ भिडियो चाहिँ एकदमै लामो हुन्छ है। सो तपाईँहरूलाई भिडियो लामो हुँदा पनि यसरी नै एनालाइसिस गर्दा हुन्छ कि छोटकरीमा भन्दाखेरि बेटर हुन्छ, कमेन्ट डाउन गर्नु होला है त। ओके, ल एनडब्लुसिएल एसएसएचएलको के छ त एकचोटि हेरौँ है। यसलाई अहिले एडजस्टेड चार्टमा हेरौँ। ल एसएसएचएल हेर्ने भने चाहिँ अहिले हाम्रो टार्गेट चाहिँ यो रिजन छ है त। यो रिजन चाहिँ टार्गेट देखिन्छ यसको। अहिले यहाँबाट यसरी माथि जाँदाखेरि किनकि यसले यो विक मार्किङलाई पनि ब्रेक गरिसकेको छ है त। यो विक मार्किङलाई मजाले ब्रेक गरिसकेको छ। सो मजाले अलिकति माथि टार्गेट राख्न सक्नुहुन्छ, तर कहाँसम्म त भन्दा यो रिजनसम्म है त। 239देखि ओभरअल 260को जोन है त। अब यो किन यो जोन हो त भन्दा यो एकदमै विकहरू बनाएको जोन हो है। सो विक मार्किङ र पावरफुल जोन भन्दा अझ यसलाई अझ क्लियरली हेर्ने हो भने चाहिँ ल यतिको राख्न सक्नुहुन्छ है त। 250देखि 260को टार्गेट राख्न सक्नुहुन्छ। योभन्दा अगाडि अहिले ठ्याक्कै हामी सप्लाई जोनमा चाहिँ छौँ है, सप्लाई जोनमा चाहिँ छौँ। यसलाई भोलिको दिनमा क्लियरली नै ब्रेकआउट गर्छ भने चाहिँ राम्रै देखिन्छ है त। यो क्यान्डलको हाई र यो क्यान्डलको लो लिएछु मैले। ल ओके, ल ठ्याक्कै हामी अहिले टार्गेटको आसपासमा चाहिँ छौँ है, भित्र जोनमा छौँ भने 236लाई ब्रेक गर्छ कि गर्दैन हेर्नु होला है। 236लाई ब्रेक गर्छ भने सिधै 250 र 250 टु 260को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ भने अलिकति नराम्रो चाहिँ यो लेभलमा आरएसआईमा चाहिँ बेरिस डाइभर्जेन्स छ है, आरएसआईमा बेरिस डाइभर्जेन्स छ, त्यही भएर अलिकति होसियार चाहिँ हुनु होला है। फेरि 236लाई क्लोजिङ बेसिसमा ब्रेकआउट गर्न सकेन भने चाहिँ अलिकति सेलिङ चाहिँ आउन सक्छ है, किनकि आरएसआईमा बेरिस डाइभर्जेन्स छ। यो लेभलमा जति स्ट्रेन्थ थियो नि, यो लेभलमा जति स्ट्रेन्थ थियो यो लेभल पुग्दा त्यो स्ट्रेन्थ चाहिँ पुगिरहेको छैन है भनेर इन्डिकेसन चाहिँ पाउँछौँ है। र टार्गेटको जोनको आसपासमा आरएसआई बेरिस डाइभर्जेन्स बन्नु भनेको चाहिँ सेल सिग्नल हो है त। अलिकति होसियार चाहिँ हुनु होला है त। भने स्ट्रिक्टली डिसिप्लिनमा बस्ने हो भने चाहिँ यो रिजनलाई ब्रेकआउट गरेर क्लोजिङ बेसिसमा ब्रेकआउट गर्न सफल हुन्छ भने चाहिँ यो रिजनको टार्गेट राख्नु, होइन भने चाहिँ सेल आउट गरेर निस्किनु पर्ने हुन्छ है त। ओके, ल एनडब्लुसिएलको पनि भन्नुभएको थियो। ए ल एसएसएचएलको भइहाल्यो, एनडब्लुसिएलको के छ त? ल एनडब्लुसिएल हेर्ने भने चाहिँ यो lower low, lower high, lower low, lower low लोवर हाई कन्फर्म भएको एरिया र यो रिजनलाई तोड्न सकेन भनेपछि यहाँ के देखिन्छ, यो ट्रेन्ड लाइन ब्रेक गरे पनि यो रिजनलाई तोड्न सकेन, ठ्याक्क सप्लाई जोनमा हिट गयो, तल आयो। र के देखिन्छ त भन्दा ओभरअल हेर्दाखेरि तपाईँले यसको लागि टार्गेट सेट गरिरहनु भएको छ भने भोलि यदि यसलाई ब्रेक गर्छ भने चाहिँ यसको नेक्स्ट टार्गेट हुन्छ चाहिँ यो रिजन है त। फर्स्ट टार्गेट तपाईँको 982, त्यसपछि यही नै बक्सको कोलम है त, 1010देखि 1040को जोन हुन्छ है, किनकि यो लोवर हाईलाई ब्रेक गर्नै सकेको छैन है त। र यो रिजनलाई ब्रेक गर्दैन भने फेरि पनि तल चाहिँ आउन सक्छ है, होस चाहिँ गर्नु होला है त। र आरएसआई पनि हेर्ने हो भने 60 भन्दा तल छ, यहाँनिर क्लियर 60 ब्रेकडाउन दियो, यो रिजनमा रिजेक्सन दियो, यो रिजन सेल सिग्नल आएको थियो है। र अहिले हेर्ने हो भने 51मा छ भने चाहिँ नन ट्रेडिङ जोनमा छ भनेर देखिन्छ नेपाल वेयर हाउसिङ कम्पनी। यदि ट्रेडिङको लागि हेरिरहनु भयो भने चाहिँ टार्गेट चाहिँ अब तपाईँको यही हो, first target, second target, third target है त। भने यो रिजनलाई भोलि ब्रेकआउट गर्न सकेन भने चाहिँ अलिकति लोवर रिजन फेरि पनि आउन सक्छ है भनेर इन्डिकेसन पाउँछौँ है त। ल, एनडब्लुसिएलमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ एकचोटि हेरौँ है त। एनडब्लुसिएल विकमा हेरौँ के छ त। वान विकमा हेर्दा ओके सेलिङ अलिकति 40ले दिइरहेछ। ओके, वान मन्थको डाटा हेर्दा, ओके वान मन्थको डाटा हेर्दा ठिकै देखिन्छ, सेलिङै देखिन्छ 40को। ओके, 3 मन्थको डाटा हेर्दाखेरि चाहिँ सेलिङ साइडभन्दा अलिकति बाइङ साइड चाहिँ छ, तर अलिकति नेगेटिभ साइड चाहिँ के छ त भन्दा यो जुन ट्रेन्ड लाइन ब्रेकडाउन दिएको एरियाको यो इन्टायर जोनमै सप्लाई फेस गरेर तल आएको छ भने लोवर हाईलाई पनि ब्रेक गर्न सकिएन, त्यो चाहिँ नराम्रो पार्ट हो है नेपाल वेयर हाउसिङको। भने अब भोलि क्लियरली यो रिजनलाई तोड्न सक्दैन भने चाहिँ अलिकति तलै आउन सक्छ है भनेर देखिरहेको छु है त। कुन छ अब बुल लिड गर्ने स्टक भन्नुभएको छ। अब बुल लिड गर्ने स्टक त खोज्नु पऱ्यो नि, एनालाइसिस गर्नु पऱ्यो। अब तपाईँले कुन सेक्टरबाट हेरिरहनु भएको छ, अब सेक्टरको बुल लिड गर्ने सेक्टरहरूमा ब्याङ्किङमा इबिएल छ, अहिले पनि लिड नै गरिरहेछ, एससिबीहरू छ। अब एससिबी भन्दा चाहिँ इबिएल अलिकति बेटर नै छ। अब लिडिङ अब अलिकति क्यापिटल गेन खाने हो भने हिमालयन ब्याङ्क अहिले पनि राम्रो जोनमै छ है। सो बारम्बार हामीले हाइली रिकमेन्ड गरेको स्टक है। सो 16% रिटर्न दिइसक्यो विदिन विक्समा है। सो राम्रो रिटर्न दिइसकेको छ। यसको अझै पनि रिटर्न हेर्ने हो भने चाहिँ लोभिनु चाहिँ भएन है, लोभी हुनु चाहिँ भएन, ग्रिडी हुनु भएन, एकदम डिसिप्लिनमा लिने हो भने चाहिँ अझै पनि यसको मजाको प्रफिट चाहिँ बाँकी छ। अब यो रिजनबाटै ल अप्पर रिजनबाटै हेर्ने हो भने अझै पनि 21% भनेपछि राम्रै रिटर्न देखिन्छ है। अब यो रिजनबाट हामीले भनेको जोनबाट लिनुभयो भने चाहिँ के देखिन्छ त 41%को रिटर्न देखिसक्यो भने अल्टिमेट टार्गेट हिट गर्ने हो भने चाहिँ कति टार्गेट हिट हुन सक्छ त भन्दा ओभरअलमा 60-66को टार्गेट छ है त। यसले बायस नहुने, डिसिप्लिनमा ट्रेड गर्ने है त। ओके ल, पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है रबिन कोचुजी। एचएचएलको एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। ल ओके, एचएचएलको के छ त कन्डिसन्स? ल एचएचएल हेर्ने हो भने ब्रेकआउटको जोनको आसपासमा छ भने यसले ब्रेकआउट गरे हो त भन्दा होइन है, किनकि यो विकमा लिक्विडिटी सिफ्ट भएको छ। सो लिक्विडिटी सिफ्ट भएपछि यहाँनिर के देखिन्छ त, यो लिक्विडिटी यहाँ सिफ्ट भएको छ है त, यो क्यान्डलमा सिफ्ट भएको छ भनेपछि यो रिजन ब्रेकआउट गर्नु पऱ्यो यसले, त्यसपछि कन्फर्मेसन पाउँछौँ है त। यो रिजन ब्रेकआउट गर्छ भने चाहिँ त के गर्न सकिन्छ त, यही क्यान्डलको लो स्टप लस राखेर यो रिजन टार्गेट राखेर चाहिँ जान सक्नुहुन्छ है भन्ने देखिन्छ है त। यो क्यान्डलको यो विक मार्किङको हाईलाई ब्रेक गर्छ भने चाहिँ यो लेभलको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है भनेर देखिन्छ। ल एचएचएलको एकुमुलेसन डिस्ट्रिब्युसन के छ एकचोटि हेरिदिउँ। ल 3 मन्थको डाटा हेर्दाखेरि के देखिन्छ त भन्दा बाइङ साइडभन्दा अलिकति सेलिङ साइड 40ले बेच्या देखियो, यसले यति यति बेचेछ। ओके, 58ले 1,74,000 युनिट्स किनेर यहाँ बेचिसकेको छ 1,19,000 भनेपछि किनेको जति बेचेको पनि छ, अलिकति सेलिङ साइड नै अलिकति ज्यादा देखिरहेको छ है त। ओके, ल एकचोटि होल्डिङ चाहिँ कसो छ एकचोटि हेरौँ है त। टोटल ओभरअल होल्डिङ के छ त एचएचएलको 3 इयर्सको डाटा एकचोटि हेरौँ। ल, 3 इयर्सको डाटा हेर्दाखेरि चाहिँ 42सँग छ 1,55,000 युनिट्स, 392को एभरेज प्राइस देखिन्छ भने 15 lakhs units, 15,15,000 units छ 411को एभरेज प्राइसमा भनेपछि ओके, यो टार्गेट हिट गर्न अचिभेबल देखिन्छ यदि भोलि यो रिजनलाई ब्रेकआउट गर्छ भने त, यो क्यान्डलको विक मार्किङ गरेको रिजनलाई ब्रेकआउट गर्छ भने इन्ट्री गर्न सक्नुहुन्छ, यही रिजन टार्गेट राखेर जान सक्नुहुन्छ है त। फर्स्ट टार्गेट यो, त्यसपछि यसलाई पनि ब्रेकआउट गर्न पोसिबल भयो, सक्सेस भयो भने चाहिँ सेकेन्ड टार्गेट यहाँसम्म राख्न सक्नुहुन्छ है त। ल, नेक्स्ट कमेन्टमा जाउँ। ल, thank you so much for love reaction है गौरव पोखरेलजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है विशाल अवालजी। ओके, ल गौतम गिरीजी सरको भिडियोको वेटिङमा थिएँ भन्नुभएको छ। ल, thank you so much है गौतम गिरीजी। न्यू वाच लिस्ट भिडियो अब बिस्तारै अब हाल्छु होला है। ल, thank you so much for love reaction है। हजुरहरूलाई एकदमै राम्रो लागिरहेछ भने चाहिँ साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूको कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल, thank you so much for love reaction है। सानवी सर भन्नुभएको छ। ओके, ल हेरौँ है त, सानवीको के छ त। ल, सानवी ठ्याक्कै अहिले सप्लाई जोनमा छ है। यो ट्रेन्ड लाइन ब्रेकडाउन गरेको एरिया भनेको पावरफुल रेसिस्ट्यान्ट जोन हुन्छ भने यसले चाहिँ क्लियर सेल सिग्नल यहाँ दिइसकेको थियो। अब तपाईँले कमेन्ट डाउन अस्ति नै गर्नुभयो भए ठिक हुन्थ्यो है। ओके, यो रिजन सप्लाई रिजन थियो, अब यो रिजन सेल सिग्नल नै भ्यालिड छ है त। ओके, ल यसमा चाहिँ सेल गर्दाखेरि नै बेटर देखिरहेको छु है त मैले चाहिँ। ल, यसमा एकचोटि एभरेज के छ त, एकुमुलेसन डिस्ट्रिब्युसन के छ त एकचोटि हेरौँ है त। सानवी को 1 विकको डाटा एकचोटि हेरौँ। ल, 1 विकको डाटामा हेर्ने हो भने बाइङ साइडभन्दा सेलिङ साइड ज्यादा छ, धेरै छ है। ओके, ल 1 विकको डाटा हेर्दा त्यही देख्यो, 1 मन्थको डाटा हेर्दा पनि ओके। ल, 45ले 1 लाख किता किनेर 1,22,000 किता बेचेको छ, 8 करोड किनेर 10 करोडको बेचेको छ। ओके, राम्रो चाहिँ भइरहेको देखिरहेको छैन है त। सिम्पल छ, टेक्निकली पनि सेल सिग्नल छ, सेल गरेर अर्को स्टकतिर स्विच गर्दाखेरि बेटर देखिन्छ है त। झन् यो लो पनि तोड्यो भने चाहिँ अझै धेरै तल आउन सक्छ है। सो यो लो तोड्यो भने चाहिँ अलिकति राम्रो हुन सक्दैन है। यो बेच्ने अपर्च्युनिटी थियो, सेलिङ अपर्च्युनिटी थियो, ठिकै छ। अब सेल गरेर अर्कोतिर स्विच गर्दाखेरि चाहिँ बेटर देखिन्छ है त। एसपिएचएल भन्नुभएको छ। ओके, ल एसपिएचएल, ल एसपिएचएल पनि ठ्याक्कै सप्लाई जोनमा छ है, सप्लाई जोनमा छ। यो ट्रेन्ड लाइन ब्रेकडाउन भएको, ब्रेकडाउन दिएको एरिया भनेको पावरफुल सप्लाई जोन हो। यहाँनिर बेचेर निस्किँदाखेरि बेटर देखिन्छ है त एसपिएचएलको पनि केसमा। ल, अब हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सकेसम्म डिटेलमा भिडियो ल्याउन प्रयास गर्छु र यसरी डिटेलमा हाल्दाखेरि चाहिँ भिडियो लामो हुनसक्छ। लामो भिडियो बनाउँदाखेरि तपाईँहरूलाई के लाग्छ, छोटोमा बनाउँदा ठिक हुन्छ कि यसरी नै भिडियो बनाउँदाखेरि ठिक हुन्छ, मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र हजुरको स्टक कुनै पनि छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र हाम्रो मेम्बर हेर्ने हो भने 600 जना पुगिसकेका छौँ है। र 1000 पुग्यो भने चाहिँ म लाइभ पनि आउन सोचिरहेको छु है त। 1000 सब्सक्राइबर पुग्यो भने हामी लाइभ पनि आएर हजुरको क्वेसनको एन्सर पनि गर्छौँ। र लाइक गर्न सक्नुहुन्छ है, लाइक गर्न सक्नुहुन्छ, मजाले लाइक गर्नु होला है त। ल, see you on next video. Okay, ल बाई।